इच्छा कसैको पुरा हुँदैन। इच्छाको पछाडि लागेर काम गर्ने होइन, आवश्यकताको पछाडि लागेर काम गर्नुपर्छ। हामी सबैको मूल धर्म नै आफ्ना आवश्यकता पूर्तिको लागि गरिने कर्म हो। अब यो आवश्यकता चाहिँ कस्तो हुँदो रहेछ भने उमेर सँगसँगै फरक फरक हुँदो रहेछ। युवाहरूको आवश्यकता फरक छ, बच्चाहरूको आवश्यकता फरक छ, वृद्धहरूको आवश्यकता फरक छ। हामीले सबैभन्दा पहिला आफ्ना आवश्यकताहरूको पहिचान गर्नुपर्छ, त्यस अनुसार हामीले कर्म छनौट गर्नुपर्छ। अब अहिले यहाँ अधिकांश ज्येष्ठ नागरिकहरूकै बाहुल्यता देखिन्छ। त्यसकारण आउनुहोस्, अलिकति पाको उमेर भएका मानिसहरूको आवश्यकताबाटै हामी सुरु गरौँ, अलिक तलसम्म पनि हामी जाउँला, जहाँ बढी मानिसको बाहुल्यता छ। पहिला त बहुमतको कदर गर्नु पर्यो नि त, त्यही हाम्रो आवश्यकता जो 60 प्लस हुनुभयो, अगाडि जानुभयो 60-70 वर्षको उमेर, एक प्रकारले यसलाई रिटायर लाइफ भन्छ, अवकाश प्राप्त जीवन। यसका आवश्यकताहरू फरक हुन्छ। अब नयाँ योजनामा काम गर्ने नयाँ उत्साह त्यस्तो हुँदैन। बाँकी रहेको जीवनलाई कसरी व्यवस्थित गर्ने, राम्रो बनाउने भन्ने हुन्छ। हामी सबैको एउटै चाहना छ त, अन्तिम अवस्थासम्म पनि त्यो कुर्सी मिलाइसक्नु न, अन्तिम अवस्थामा पनि, अन्तिम श्वास जाने बेलासम्म पनि हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, खाँदा खाँदै जान पाइयोस्, बिस्तारामा थला पर्न नपरोस्, कसैले स्याहार्नु पर्ने अवस्था नआओस्। हाम्रो इच्छा पनि त्यही हो कि त्यस्तो गर्नु पर्यो नि त। र यस्तो स्थिति होस् कि भगवानको नाम जप्दा जप्दै, भजन गाउँदा गाउँदै शरीर छोड्न पाइयोस्। हामी सबैको इच्छा त्यही हो र वास्तवमा आवश्यकता पनि त्यही हो, ठिक हो। अब आउनुहोस्, त्यसो भने म केही सूत्रहरूमा कुरा गर्छु। तरिका बताउने गुरुको काम हो, प्रयोग त आफैले गर्नुपर्छ। हिँड्नु आफै पर्छ, हिँड्ने बाटो कसैले देखाउला, तर हिँड्नु चाहिँ आफै पर्छ। अब मैले खाना खाएर तपाईँको पेट भरिँदैन, मैले खाना बनाउने तरिका, खानाको संयोजन गर्न सक्छु, खानु चाहिँ आफै पर्छ। त्यस्तै हो। पहिलो काम, शरीरलाई जति चलाउन सक्नुहुन्छ चलाउनु, जति सकिन्छ। वृद्धावस्थाको धेरै हलचल गर्न नसकेला, जति हिँड्न सकिन्छ त्यति हरेक दिन हिँड्नुहोस्। जति हात खुट्टालाई चलाउन सकिन्छ पुरा पुरा चलाउनुहोस्। किनभने यो शरीर जति चलायो त्यति राम्रो, यो मनलाई चाहिँ जति नचलायो त्यति राम्रो। तर बुढो भएपछि उल्टो हुन्छ कुरा, शरीर चाहिँ चल्दैन, मन चाहिँ चलाएको छ चलाएको छ। अब त्यहीँबाट समस्या सुरु हुन्छ, मानसिक समस्या, चिन्ता। हाम्रो बेलामा यस्तो थियो, उस्तो थियो, अहिले यो भएन त्यो भएन, दुनियाँ गर्दन। अब गर्दन भएपछि गर्दन्ने मान्छेलाई कसले मन पराउँछ हेर्नुहोस्। सबभन्दा ठुलो समस्या बुढो वृद्ध मान्छेलाई नराम्रो बनाउने भनेको त्यो गर्दन रहेछ कि। यो चित्त बुझेन, यो भएन, हाम्रा पालामा यस्तो हुन्थ्यो, अहिले कस्तो, तिमीहरूले गरेको मिलेन। हेर्नुहोस्, मिलेन होला गरेको तपाईँको दृष्टिमा, त्यो बेलाको तपाईँको बेलाको व्यवस्था अनुसार मिलेन होला, तर अहिले परिवर्तन भइसक्यो। अहिलेको स्थिति, मनस्थिति सब परिवर्तन भयो। अहिलेको बेला अनुसार मिलेको छ कि हाम्रो बेला अनुसार नमिले मात्रै हो। त्यस कारण यो बेलामा चुप लाग्नु नै भलाइ हुन्छ होला। र वृद्ध भएपछि एउटै कुराबाट बच्नु होला, अरूको आलोचना। अर्काको कुरा गर्नुभन्दा ठुलो अपराध अर्को छैन, जुन पापले तपाईँको जीवनलाई कष्ट गर्नुहुन्छ। सबैसँग सम्बन्ध बिगार्छ, आफ्नो मनमा पनि नकारात्मकता फैलिन्छ। त्यस कारणले अरूको कुरा नकाट्ने, अरूको कुरा नगर्ने पहिलो काम है त। सकिन्छ अरूको कुरा नकाटे पनि बाँच्न सकिन्छ, हेर्नु सकिन्छ, एकछिन अभ्यास गरेर पनि प्रयास गर्नु। सकिएन भने काट्नु होला फेरि है, बाँच्नै सकिएन भने त के थाहा भएन भने अरूको कुरा नकाट्ने ल। एउटा बुढो भएपछि गर्ने कुरा ल। अनि अरूलाई सिकाउन नजाने, जान्ने भएर म पनि भनेको फाइदा, तपाईँ भन्नु कसैले भने फाइदा, म पनि भन्न जानुहुन्न। तपाईँको सल्लाह उसलाई चाहिएको छ भने उसले सोध्यो, लौ न मलाई यस्तो यस्तो समस्या थियो, तपाईँलाई केही आइडिया छ कि, तपाईँ त धेरै अनुभवी हुनुहुन्छ, लामो जीवन बाँच्नु भएको छ, तपाईँको सल्लाहको आवश्यकता थियो, अलिकति सल्लाह दिनुहोस् न भन्यो भने मजासँग दिने, मागेपछि दिनुपर्छ कि आफै जान्ने भएर तैँले गरे मिलेन, यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो उपदेश दिने काम बन्द गर्नुहोस्, सम्बन्ध बिग्रिन्छ। जहाँ उपदेश दिनुहुन्छ यो त विष हुन्छ कि विष, तपाईँको उपदेश कसैलाई चाहिएको छैन, त्यो दियो कि सम्बन्ध बिग्रियो भन्ने बुझे हुन्छ। सम्बन्ध बिग्रिएपछि के हुन्छ, हाम्रो मन अस्थिर हुन्छ, अनि फेरि बिमारी सुरु हुन्छ ल, अनि बिस्तारामा पल्टिनु, बिस्तारामा परेर मर्नुपर्ने स्थिति आउँछ। यी दुईटा कुरा गरेँ है मैले, व्यवहार सुधार्ने कुरा गरेँ, मैले थोरै आफ्नो व्यवहार सुधार। अनि अर्को कुरा के भने, मैले अघि भने शरीरलाई जति चलाउन सक्नुहुन्छ चलाउनुहोस्, केही लागेन भने के गर्नुहोस् भने तपाईँलाई ठिक छ माथि हात लैजा ल्याइ गऱ्यो भने पाता दुख्ला, के के होला, समस्या होला, तर भजन सजन गाउँदाखेरि पनि त यसरी ताली त बजाइरहनु भएको छ नि होइन, बेला बेलामा कीर्तन गर्दाखेरि पनि त ताली बजाउनुहुन्छ नि। यही तालीलाई अलिक ठुलो बनाउनुहोस्, यसरी यहाँसम्म लैजानुहोस्, श्वास लिने छेड्ने, बस यति गर्नुहोस्, तपाईँको फोक्सो फुक्छ, यति धेरै अक्सिजन भित्र जान्छ नि, रगत शुद्धिकरण हुन्छ। यति गर्दाखेरि कैयौँ बिमारीबाट यो अलिक मिलाउनुपर्छ, थोरै थोरै म नजिक ल्याउँछु, त्यसलाई अलिक इको आएको चाहिँ मिलाउनु होला। यति गर्नुहोस्, तपाईँको फोक्सो शुद्ध हुन्छ, मुटु शुद्ध हुन्छ, धेरै प्रकारका बिमारीबाट तपाईँ बच्नुहुन्छ। त्यसको अलावा चुपो लागेर बस्नुहोस्, नाडी शोधन गर्नुहोस्, एउटा नाक बन्द गर्यो, एउटा नाकले श्वास लियो, अर्को नाक बन्द गर्यो, अर्कोबाट श्वास लियो। अब बुढाबुढी चाहिँ अरू काम गर्न सकिँदैन, के गर्ने? अरू काम गर्नु भने सकिँदैन, के गर्ने? श्वास लिने छोड्ने, लिने छोड्ने, यही काम गरेको नि त। अरू काम गर्न सकिँदैन, यसो गर्न सकिन्छ? यति त सकिन्छ। त्यही गरौँ ल। फुर्सद भयो कि यो खाना खाएर हुन्छ, खाना खानुभन्दा अगाडि हुन्छ, खाना खाए पछाडि हुन्छ, खाना खाँदाखेरि चाहिँ मिल्दैन, अगाडि पछाडि जतिखेर गरे पनि हुन्छ, बिहान गरे हुन्छ, दिउँसो गरे हुन्छ, बेलुका गरे हुन्छ, कुनै पनि समय गरे हुन्छ। किनभने यो पेटको क्रिया होइन, छातीको क्रिया। पेटमा पो खाना हालेको छ त छातीमा हालेको छैन गरे के फरक पर्छ? बस अथवा हात जोड्नुहोस्, गर्न सकिन्छ नि है। यस्तो मन हल्का हुन्छ नि, मन त छ्याङ्ग खुलेको जस्तो हुन्छ, मनको तनाव कहाँ गयो गयो हुन्छ, शान्तिको अनुभव हुन्छ। अनि त्यसपछि के गर्ने है, तरिका बताएँ मैले ल। त्यसपछि के गर्नुहोस् भने तपाईँलाई जुन भगवान मनपर्छ, आफूलाई मनपर्ने भगवानको याद गर्नुहोस्। त्यो भगवानको नाम जप्ने तरिका चाहिँ म सिकाउँछु है त। मान्छेले राम राम नाम जपे पनि फाइदा हुन्छ भन्छन्, वैकुण्ठ पुगिन्छ भन्छन्। अब पुगिन्छ पुगिँदैन त्यो चाहिँ त्यो मरेपछि हेर्नु होला, अहिले म ग्यारेन्टी गर्दिनँ मलाई, किनभने म गएर आएको छैन, मलाई के थाहा त्यो चाहिँ छोडिदिनुहोस्। तर तरिका चाहिँ म बताउँछु ल, जप्ने तरिका चाहिँ म बताउँछु है त। के गर्नुहोस् भने नि, श्वासको विधि पनि हुने। ध्यान भने के हो? आउँदै जाँदै गरेको श्वासमा ध्यान दिनु, ध्यान गर्नु हो। यो एउटा ध्यान गर्ने विधि हो। यसमा श्वासमा ध्यान पनि हुन्छ, मन्त्र पनि हुन्छ। एकैपटक हेर्नुहोस् के गर्ने भने आँखा बन्द गर्ने, चुपचाप लागेर बस्ने। अहिले एकपल्ट गरेर हेर्नुहोस् त, सबैजनाले एकपल्ट गरेर हेरौँ अनि मजा आउँछ ल। यति उठाउनु मिल्छ भने हात मिल्छ। श्वासलाई छोड्ने, छोड्नुहोस्। अब हात जोड्नुहोस्, हात जोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्। आयो भन्न आयो, फेरि दुईटा मात्रै तरिका बताएँ होइन, फेरि सिकाउँछु म। हात यसो गर्नुहोस्, श्वास लिने, अब हात जोड्नुहोस्, छोड्नुहोस्। अब आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् ल। आँखा बन्द, एकछिन बन्द हुन्छ कि हुँदैन? आँखा हेर्नुहोस् त, आँखा बन्द गर्न सकिन्छ। तपाईँको आँखा तपाईँले भने मान्छ कि मान्दैन हेरौँ। तपाईँले बन्द हो भन्दा आँखा बन्द हुन्छ कि हुँदैन? तपाईँ चाहनुहुन्छ कि मैले भनेको सबैले मान्नु, तर तपाईँकै आँखाले मान्दैन। तपाईँले भने अरूले मान्छ। पहिला आफ्नो आँखालाई मान्नुहोस् त, तपाईँले भने मान्छ कि मान्दैन हेरौँ। आँखा बन्द, आँखा बन्द। अब पुरा ध्यान श्वासमा लगाउनुहोस्। श्वास भित्र गयो थाहा पाउनुहोस्, श्वास बाहिर गयो थाहा पाउनुहोस्। पुरा ध्यान श्वासमा। अब यो ध्यानमा मन्त्र मिसाउनुहोस्। भित्र श्वास आउँदा म भन्नुहोस्, आफू याद गर्नुहोस्। भित्र श्वास आउँदा म भन्नुहोस् त, आफू याद गर्नुहोस्। बाहिर श्वास जाँदा खुसी छु भन्नुहोस्। आफू खुसी भएको फिल गर्नुहोस्। म खुसी छु, म खुसी छु। किनभने मन्त्र खुसी मान्छेले जप्नुपर्छ, दुखीले होइन। दुखी भएर कहिल्यै मन्त्र जप्नुहुन्न। भगवानको मन्त्र जप्नुपर्छ भने खुसी भएर जप्नुपर्छ ल। खुसी हुनुहोस्। फेरि याद गर्नुहोस्, श्वास भित्र गयो बाहिर गयो याद गर्नुहोस्। भित्र श्वास जाँदा म भन्नुहोस्, बाहिर श्वास जाँदा स्वस्थ छु भन्नुहोस्। आफू स्वस्थ भएको अनुभव गर्नुहोस्। अर्को मन्त्र जप्नुहोस्। भित्र श्वास जाँदा म भन्नुहोस्, बाहिर श्वास जाँदा शान्त छु भन्नुहोस्। शान्त भएको अनुभव गर्नुहोस्। आफू शान्त भएको, म खुसी छु, म स्वस्थ छु, म शान्त छु। आफूलाई सुझाव दिनुहोस्। शान्त रहनुहोस्, खुसी भएको अनुभव, अनुहारमा मुस्कान, मुसुक्क मुस्कुराउनुहोस्। अनुहारमा मुस्कान, खुसी भएको अनुभव, स्वस्थ भएको अनुभव, शान्त भएको अनुभव। अब तपाईँ खुसी हुनुभयो, स्वस्थ हुनुभयो, शान्त हुनुभयो। अब मन्त्र जप्न योग्य हुनुभयो। अब आउनुहोस्। भित्र श्वास जाँदा श्री भन्नुहोस्, बाहिर श्वास जाँदा राम भन्नुहोस्। भित्र श्वास गयो श्री, बाहिर श्वास गयो राम। श्री राम, श्री राम, श्री राम। मन्त्रलाई श्वासमा मिसाइदिनुहोस्। मन्त्र र श्वासको योग गर्नुपर्दछ। भित्र श्वास आउँदा श्री, बाहिर श्वास आउँदा राम।
शान्त। अहिले नाम नसोध्नुहोस्, अहिले छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, अहिले नाम सोध्ने होइन, छोड्नु, तपाईँ पनि ध्यान गर्नुहोस्। भित्र श्वास आउँदा श्री, बाहिर श्वास जाँदा राम, निरन्तर मन्त्र जप्नुहोस्। अब बिस्तारै लामो गहिरो श्वास लिनुहोस्, आँखा खोल्नुहोस् ल, अब आँखा खोल्नुहोस्, अब आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्। मैले तपाईँलाई तरिका मात्रै बताएको ध्यान अब गरेर गर्नु पर्दैन है, सिकाएको मात्रै। तपाईँले अब के गर्नुभयो, भित्र श्वास जाँदा श्री, बाहिर श्वास जाँदा राम, श्री राम, श्री राम जप्नुभयो नि। केही समयपछि मन्त्र सिद्धि हुन्छ। सिद्धि भनेको सबकन्सियस माइन्डमा जान्छ, अवचेतन मनमा गयो। अवचेतन मनमा गएपछि आफै अटो हुन्छ कि। तपाईँले आज पनि गर्नुभयो, भोलि पनि गर्नुभयो, पर्सि पनि दोहोऱ्याउनु भयो, अनि त्यो सिद्धि जस्तो तपाईँले अक्षर लेख्नुहुन्छ नि, पहिला क ख लेख्न कति गाह्रो भएको थियो, उल्टो पाल्टो हुन्थ्यो नि। अहिले तपाईँले कुनै एउटा शब्द लेख्दाखेरि यहाँनिर क राख्छु, यहाँनिर ख राख्नु सम्झिनुपर्छ, शब्द सोच्न पाएको छैन, अटो हात अटो जान्छ। यसलाई के भनिन्छ? सिद्धि। सिद्धि भनेको अटो आफै हुन्छ के। अब तपाईँले भित्र श्वास जाँदा श्री, बाहिर जाँदा राम भन्नुभयो नि, केही समयपछि के हुन्छ भने श्वास चल्यो कि अटो श्रीराम हुन्छ। तपाईँले श्रीराम जप्नै पर्दैन, श्वास चल्यो कि श्री राम श्री राम आफै हुन्छ। तपाईँ एकछिन बन्द गर्नु त, एकैछिन तपाईँ डिस्टर्ब गर्नु ल, बन्द गर्नुहोस्, लेख्न बन्द, अरूलाई पनि बाधा, आफूलाई पनि बाधा, छोडिदिनुहोस्, छोडिदिनुहोस् एकछिन। श्री राम अटो भयो। यसरी आफै भएपछि सिद्धि भएपछि के हुन्छ? जीवनको अन्तिम समयमा अन्तिम श्वास भित्र आयो श्री, अन्तिम श्वास बाहिर गयो राम। तपाईँको बिदाई अब राममा हुन्छ। ल कस्तो राम्रो के, योभन्दा राम्रो मर्न अरू के खोज्नुहुन्छ भने त, के खोज्नुहुन्छ अरू? ल वृद्ध वृद्धाले अरू केही गर्न सकेन यति त गर्न सकिन्छ, मैले भने गर्न सकिन्छ, यति प्राणायाम गर्न सकिन्छ, श्वास लिने छोड्ने अनि दुईटा प्राणायाम यति गर्ने। त्यो गरिसकेपछि के भन्ने, म श्वासमा ध्यान गर्ने, श्वास भित्र आउँदा म बाहिर जाँदा खुसी छु, अनुहार मुस्कुराउने, थोरै मुस्कानको साथमा खुसी छु फिल गर्ने, अनुभव गर्ने। अनि दोस्रो, म स्वस्थ छु, भित्र श्वास आयो म बाहिर श्वास गयो, स्वस्थ छु। तपाईँको जीवन तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ कि। रोगी छु, रोगी छु, रोगी छु भने साँच्चै मान्छे रोगी हुन्छ। स्वस्थ छु, स्वस्थ छु, साँच्चै स्वस्थ हुन्छ भने अचम्म हुन्छ। तपाईँले जे भन्नुहुन्छ जीवन त्यही हुन्छ। ल म स्वस्थ छु, अनि अन्तिम म शान्त छु, मन शान्त हुन्छ ल यसले। अनि त्यो शान्त भइसकेपछि मात्रै श्री राम श्री राम श्वासमा मिसाउनुहोस्। केही दिन पछाडि तपाईँलाई अचम्म लाग्छ, राति निदाएको बेला पनि श्वास चलिरहेको हुन्छ, तर अटो श्रीराम भइरहेको हुन्छ। श्वास चल्यो कि श्री राम, तपाईँले जप्नै पर्दैन, आफै हुन्छ। र अन्तिम घडीमा तपाईँको मस्तिष्क चल्दैन। हेर्नुहोस्, जब चेतना खिचिन्छ नि तपाईँको शरीरबाट चेतना खिच्छ, यमराजको दूतले खिच्छ भन्छ नि, कुन दूतले खिच्छ त्यो थाहा छैन, तर जे होस् खिचिन्छ। त्यो चेतना खिचेपछि मस्तिष्क चल्दैन। तपाईँले अब म राम राम भन्छु भनेर हुँदैन, जीवनभरि राम राम गर्नुहोस्, तर अन्तिम बेलामा बिर्सिन्छ के मस्तिष्क नचलेपछि के काम लाग्छ र। तर यसरी सिद्धि भइसकेपछि चाहिँ श्वास चल्यो कि श्रीराम भएपछि मस्तिष्क चाहिएन, भित्र श्वास आयो श्री, बाहिर श्वास गएको गयो भयो, अब फिर्ता आएन, राम गयो। भाग्य हेर्नुहोस् त कस्तो, आफ्नो भाग्य आफैले बनाउने होला। तपाईँलाई भगवान शिव मनपर्छ, ओम नमः शिवाय, भित्र श्वास आयो बाहिर शिवाय। तपाईँ जुनसुकै भगवानको नामलाई पनि, तपाईँको मनपर्ने भगवानको नामलाई तपाईँले जप्न सक्नुहुन्छ। राधे कृष्ण राधे कृष्ण, यसलाई जप्न सक्नुहुन्छ। जुन मनपर्छ तपाईँ जप्नुहोस्। यसले तपाईँको जीवनलाई यति सुन्दर बनाउँछ नि, बाँकी अन्तिम अवस्थासम्म पनि तपाईँलाई बिस्तारमा मर्न दिँदैन। हेर्नुहोस्, यति मैले भने गर्नुहोस्, यो श्वास लिने छोड्ने, अनि लिने छोड्ने, यति दुईटा प्राणायाम। त्यसपछिबाट म खुसी छु, म स्वस्थ छु, म शान्त छु, त्यसपछिबाट अन्तिम श्रीराम। यसले तपाईँलाई बिमारी हुन दिँदैन, बिस्तारामा थला पर्नु पर्दैन। थला पर्नुको केही जाने भने पनि नि तपाईँलाई अरूतिर मन लैजाने फुर्सद हुँदैन। श्वास चल्यो कि श्रीराम श्रीराम, यस्तो मजा आउँछ, छोडिदिनुहोस् ल, बाँच्नुको मजा आउँछ। हे यो गर्नु होला ल। यो चाहिँ हेर्नुहोस्, मेरो त एउटै मात्रै उद्देश्य हो, तपाईँ जुन अवस्थामा जहाँ हुनुहुन्छ तपाईँको कल्याण होस् कि तपाईँको हित होस्, जे गर्दा तपाईँको हित हुन्छ मैले दिएँ भन्ने हो। त्यसकारण अलिकति उमेर पाएको भइसकेका व्यक्तिहरूलाई अब कसरी जीवनलाई चलाउने भन्ने होइन कि अब जीवन व्यवस्थापन कसरी गर्ने, यही मात्रै हो। आफ्नो व्यवस्थापन यसरी गर्नु होला। अब आउनुहोस् युवाहरूको कुरा थोरै। युवाहरूको कुरा धेरै काम गर्न बाँकी छ, काम गर्ने ऊर्जा छ, जोस छ, जाँगर छ, केही गर्नुपर्छ होला। अर्काको भरमा बाँच्नु यो त नर्कमा बाँच्नु रहेछ। बाँच्नु त बाँच्नु भाइ, आफ्नो खुट्टामा आफ्नो भरमा बाँच्नुपर्छ। आफ्नो शरीरमा शक्ति भएका मानिसले अरूको भरमा बाँच्नुपर्छ, बाँच्नुहुन्छ र हुँदैन नि। हामी आज गरिब भएका छौँ भने एउटै कारणले हो, अरूको आशमा बाँच्छौँ कि। पहिल्यैदेखि हामीले तरिका जानेनौँ। केही भयो भने हामी के गर्छौँ थाहा छ? कुनै काम गर्नु पर्यो भने हप्ता न पत्ता भगवान्को मन्दिरमा जान्छौँ, हे भगवान् लौ न है मैले जाँच दिएको छु भने भगवान् जाँच दिएको छु, पास चाहिँ गराइदेऊ है, पास गराइदेऊ, अनि मलाई शान्ति देऊ भगवान्, मलाई सुख देऊ, मलाई सम्पत्ति अधिक बढाइदेऊ न। हाम्रो त पहिलादेखिको संस्कारै के रह्यो भने मगन्ते के माग्ने, कसैसँग माग्नु हुँदैन ल, भगवान्सँग पनि माग्नु हुँदैन। कति दिनु भगवान्ले भन्नुहोस् त, तपाईँलाई शरीर दियो, बुद्धि हालिदियो, विचार दियो, भावना दियो, होइन? सबै दिएको छ कि छैन? अनि फेरि अरूले भनेर माग्ने लाज लाग्दैन? उसले दिएको कुरालाई प्रयोग गर्नु पर्यो नि। हामी मगन्ते भयौँ। यही मगन्ते प्रवृत्ति आजसम्म हाम्रो गएको छैन। हाम्रो देशले पनि के भन्छ, कसैले कसले सहयोग गर्ला, कुन देशले सहयोग गर्ला, सिधै कसले दिन्छ तपाईँलाई भने? भगवान्ले पनि दिँदैन सिधै। मन्दिर जानुपर्छ के पूजा गर्नुपर्छ, त्यसै सिधै दिन्छ हो कि होइन? सबैलाई केही चाहिँदो रहेछ, फोकटमा कसैले केही दिँदो रहेछ। भगवान्ले तपाईँलाई सिधै स्वर्ग दिन्छ, भगवान्को पनि चाकरी गर्नु पर्यो। यो संसारमा सिधै केही पनि पाइँदैन, यो याद गर्नुहोस् ल, आफैले गर्नुपर्छ। हामी सिधै खोजिरहेका छौँ, विदेशीले हामीलाई सिधै केही दिन्छ, विदेशीले हामीलाई सहयोग गर्यो भने उसले सहयोग मानवीय हिसाबले सहयोग गर्यो भन्नु होला, यो गलत हो। मानवीयता यहाँ मरिसक्यो, हेर्नुहोस् दिँदैन कसैले पनि। उसले तपाईँलाई यति दिन्छ भने तपाईँसँग यति लिएको हुन्छ कि। अहिले हेर्नु, हामीलाई अलिकति पैसा त दिएका छन् विदेशीले, एनजिओ आइएनजिओ मार्फत के के मार्फत पैसा दिएका त छन्, तर त्यो पैसा बापत हाम्रो धर्म खोसे, संस्कृति खोसे, वेशभूषा खोसे, हाम्रो भाषा खोसिदिए। अब मलाई लाग्छ यही गतिमा जाने हो भनेदेखि अब 50 वर्ष पछाडि नेपालमा नेपाली बोल्ने मान्छे पाइँदैन। हाम्रो छोराछोरी जान्दैन के हो, नेपाली पढ्न दियो भने, पत्रिका दियो भने कस्तो गाह्रो लाग्छ, पढ्न सक्दैन नि त। हेर्नुहोस् त स्थिति यो छ, हामीले सब कुरा गुमायौँ के। आफ्नो सब कुरा गुमाएको अर्थ के हो? आफ्नो पहिचान गुमायौँ, आफ्नोपन गुमायौँ। हामीसँग आफ्नो भन्ने केही रहेन। अब विदेशीलाई मात्रै, विदेशीको कुरालाई चाहिँ हामीले धारण गऱ्यौँ, आफ्नो कुरालाई सबै हटायौँ। परधर्म भयावह, यस्तो त हामीलाई फाइदा गर्दैन नि त। जे हामीसँग छ नि त्यसलाई राम्रो बनाउनु पर्दो रहेछ कि प्रगति गर्नलाई। हामीसँग जे छ त्यसलाई राम्रो बनाउने। मसँग शरीर छ त्यसलाई राम्रो बनाउन, मसँग मन छ त्यसलाई राम्रो बनाउँ, भावना छ राम्रो बनाउँ, चेतना छ राम्रो बनाउँ। मेरो परिवार छ नि, मेरो परिवारलाई मैले राम्रो नबनाए अरूले बनाउँछ राम्रो। मेरो परिवारको व्यवस्थापन मेरो जिम्मेवारी हो कि होइन? मेरो समाजलाई मैले नबनाए कसले बनाउँछ? मेरो जिम्मेवारी हो कि होइन? मेरो देशलाई मैले नबनाए अरूले आएर बनाइदिन्छ। मेरो देश बनाउने जिम्मेवारी मेरो हो कि होइन? जहिले पनि मेरोलाई राम्रो बनाउनुपर्छ है।
मेरोलाई राम्रो बनाउन गयौँ भने हाम्रो प्रगति नै प्रगति हुन्छ। तर आफ्नोपनलाई मारेर अरूको पछि लाग्नु भयो भने यो चाहिँ अर्काको स्वभावमा काम गऱ्यौँ भने परधर्मो भयावह है। आफ्नोलाई उठाउनुपर्छ। हामीसँग धेरै ठुलो सम्पदा छ। प्रकृतिले हामीलाई यति दिएको छ नि, हाम्रो प्रकृतिले हामीलाई जे धन दिएको छ त्यसको महत्त्व नबुझेर हामी गरिब छौँ। हामीलाई प्रकृतिले हामीभित्र के के हालिदियो त्यसलाई नबुझेर हामी गरिब छौँ। हेर्नुहोस् त, म के बन्न सक्दिनँ, सबै कुरा मैसँग छ, आफूसँग भएको कुरालाई मतलब छैन, अनि त्यहाँबाट अरूसँग पछि लागेर हुन्छ र मैभित्र भएको कुरालाई प्रयोग गर्नुपर्छ नि। आफूसँग भएका सम्भावना नचिनेर मान्छे दुखी छ, अनि आफ्नो देशमा भएका सम्भावना नचिनेर राष्ट्र दुखी छ। हेर्नुहोस्, आज हाम्रो हिमालय, हाम्रा पहाड पर्वतहरू हेर्नुहोस् त कस्तो अचम्म। संसारका सबभन्दा अग्ला पहाडहरूमा 8वटा त हाम्रो देशमा पर्छ, हिमाल हो कि होइन? यस्तो सम्पदा हाम्रो देशमा छ, के गर्ने? हाम्रो ऋषिमुनिको देश यो तपोभूमि, यही ऋषिहरूले यही तपस्या गरेर सारा संसारमा ज्ञान दिएका थिए। आज हाम्रो ऋषिहरूको ज्ञान यहाँ मात्रै हो र विदेशमा कति पढाइ हुन्छ। अहिले हामी कहाँ त एउटा मात्रै छ के अरे संस्कृत विश्वविद्यालय, त्यो मैले थाहा पाएको जर्मनमा मात्रै 22वटा संस्कृत विश्वविद्यालय छ, 22वटा थुप्रै होला, त्यति धेरै संस्कृत पढाइ हुन्छ। आज हाम्रो नासाले सुद्धा हाम्रो भाषालाई भनौँ संस्कृत भाषालाई प्रयोग गर्ने भयो। त्यस्तो त्यो संस्कृतको उद्गम स्थल कहाँ हो? यही हिमालय हो के। यी हिमालबाट तपस्या गरेर गरेका ऋषिहरूले यो तपोभूमिमा अहिले पनि ध्यान गर्ने ठाउँ स्थान बनाउनुको सट्टा हामीले के गर्छौँ? अस्ति म त्यो उसमा गएको थिएँ कि दोलखा, त्यहाँ त्यो दोलखाको उसमा चरीकोटमा माथि के देवी कालिम्चोक भगवती, कालिम्चोक भगवती गएको यस्तो रमाइलो नि। त्यो भगवती मन्दिरमा जाँदाखेरि त हिमालहरू सबै तल तल, म चाहिँ माथि छु जस्तो, स्वर्गै पुगे जस्तो लाग्ने त्यस्तो रमाइलो ठाउँ। अब त्यहाँ लगेर यति धेरै रेस्टुरेन्टहरू खोलेको छ, त्यहाँ रक्सी खाने ठाउँ बनाएको छ। अब रक्सी खानलाई त्यस्तो हाइटमा जानुपर्छ, तलै बसेर खाए भइहाल्छ नि, रक्सी खानलाई त्यहाँ जानु पर्दैन। त्यो ठाउँ त के को लागि थियो? ध्यानको लागि थियो, तपस्याको लागि थियो कि होइन? त्यहाँ गएर ध्यान गर्ने ठाउँ छ, त्यो हाइटमा गएर ध्यान गर्न पाइन्छ भन्ने थाहा पायो भने कति टुरिस्टहरू आउँथ्यो र संसारभरिबाट। आज संसार मानसिक समस्याले ग्रस्त छ र त्यो मनको शान्ति हामीसँग छ कि त्यो शान्ति बेचेर हामी कति धनी हुन्थ्यो होला। हाम्रो भविष्य भनेकै स्पिरिचुअल टुरिज्म हो। भनेको मतलब के भने हाम्रो भविष्य भनेको नि हाम्रो रक्सी बेच्ने, रक्सी बेच्दा स्कच यहाँ बेच्नुपर्छ, स्कचल्यान्डै बेचेको छ नि, उतै भइहाल्यो नि। हामीले बेच्ने भनेको ध्यान हो, योग हो। हामीले बेच्ने हाम्रा ऋषिहरूले यो भूमि जेको लागि बनाएका थिए नि, जेमा प्रयोग गरेका थिए त्यही बेच्ने हो। यतापट्टि हाम्रो अलिकति मात्रै ध्यान गइदिएदेखि के हाल हुन्थ्यो होला। आज त्यसैलाई ध्यानमा राखेर जीवन विज्ञानले पोखरामा विशेष गरेर पर्यटकीय स्थलमा यो वास्तवमा भन्नुहुन्छ भने यो पर्यटनको उद्गम के यो पोखरा त सबभन्दा महत्त्वपूर्ण। नेपालमा कुनै पनि पर्यटक आइसकेपछि पहिलोपटक नाम लियो भने जाने गन्तव्यको पोखरै लिन्छ, अन्त लिँदैन। यस्तो ठाउँमा हामीले यो कार्यक्रम गर्दैछौँ। चक्रविज्ञान हजारौँ व्यक्तिहरूलाई यसमा सहभागी गराउँदैछौँ। पोहोर साल पनि हामीले लुम्बिनीमा गरेका थियौँ। त्यो पर्यटनलाई नै ध्यानमा राखेर हामीले चाहिँ लुम्बिनीमा गरायौँ, किनभने लुम्बिनी सारा संसारको ध्यान त्यहाँ आकृष्ट हुन्छ, पर्यटकहरू बढुन् भन्ने उद्देश्यले नै 5000 भन्दा बढी मानिसलाई हामीले त्यहाँ एकैपटक 7 दिनको कार्यक्रम गरायौँ। त्यसले संसारभरि सन्देश पुग्यो र त्यसमा त तपाईँको ती 5000 भन्दा बढी सहभागिता थियो। त्यो सहभागितामा करिब 20% चाहिँ विदेशबाट मानिसहरू आएका थिए, विभिन्न देशहरूबाट। अब टुरिज्म बढेको बढेन भन्नु त कति फाइदा भएको थियो। त्यसै गरी अहिले हामीले पोखरालाई छानेका छौँ। यो फागुनको 11 गतेदेखि 17 गतेसम्म चक्रविज्ञान सप्ताह हुन्छ। त्योभन्दा अगाडि 10 गते यो लुम्बिनी जागरण उत्सव भनेर विराट ठुलो कार्यक्रम हुन्छ। त्यसमा यहाँहरू सबैलाई निम्ता छ होला, सबैजना आउनुहोला। घटीमा पनि पोखरा रङ्गशालामा 10 गतेको कार्यक्रम त आउनुहोस्। त्यसमा अब 11 गतेदेखिको चाहिँ तपाईँ 7 दिन बसे मात्रै पाइयो, एक दिन मात्रै पाइएन, तर 10 गतेको लागि चाहिँ पाइन्छ। 10 गते हामी सबैजना त्यहाँ जान सक्छौँ, सँगै बसेर ध्यान गर्न सक्छौँ। ध्यान भनेको के हो त्यहाँ गएर हेरौँ न, थाहा हुन्छ नि त, होइन? त्यसको फाइदा के हुन् हामी जान्न सक्दछौँ। त्यसै गरी मौका मिल्छ भने त 11 गतेदेखि 17 गतेसम्मको कार्यक्रममा बस्नुभयो भने यति धेरै फाइदा हुन्छ। हेर्नुहोस् ल, 7वटा चक्रमा काम हुन्छ। असली योग के हो त्यहाँ थाहा हुन्छ। मूलाधार चक्र, हामीसँग 7वटा चक्र छ, त्यसैमा प्रयोग हुन्छ। मूलाधार चक्र कर्मयोग, स्वाधिष्ठान चक्र तन्त्रयोग, मणिपुर चक्र हठयोग, अनाहत चक्र भक्ति योग, विशुद्धि चक्र ज्ञान योग, आज्ञा चक्र ध्यान योग, सहस्रार चक्र सांख्य योग। हेर्नुहोस् त, 7वटा योगको प्रयोग हुन्छ। त्यसको अलावा के हुन्छ, शरीरका समस्याहरू सबै मूलाधार चक्रबाट नाश हुन्छ। मूलाधार चक्रले शरीरका समस्या हटाउँछ। मनका समस्या सबै स्वाधिष्ठान चक्रले हटाउँछ। मणिपुर चक्रले तपाईँ भित्रको साहसलाई, आँटलाई जगाउँछ, आत्मविश्वास जगाउँछ। अनाहत चक्रले एउटा टिममा काम गर्ने क्षमता, एउटा सहकार्यको क्षमताको विकास गर्छ। विशुद्धि चक्रले आफूभित्रको ज्ञानको क्षमता, स्मरण शक्ति, अनियन्त्रित विचारलाई नियन्त्रण गर्ने काम गर्दछ, बुद्धि बढाउँछ। आज्ञा चक्रले तपाईँ भित्रको दृढता, अठोट, सङ्कल्प शक्ति बढाउँछ। सहस्रार चक्रले आनन्दित हुने क्षमतालाई बढाउँछ। यस्तो कमालको कार्यक्रम छ। यसमा चाहिँ तपाईँले साँच्चै भन्नुहुन्छ भने त्यो कार्यक्रममा भाग लिन पाउनु नि यो धेरै ठुलो भाग्यकी कुरा हो। यस्तो अवसर यो पोखरामा आएको छ, फेरि यो अवसर आउला नआउला थाहा छैन। अहिले आएको बेलामा यसको सदुपयोग गर्नु, यसको मौकाको फाइदा उठाउनु हामी सबैको लागि अति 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 कल्याणकारी हुन्छ। र विशेष गरेर अहिले यसको फाइदा देखेर र अस्ति यो प्रधानमन्त्री कार्यालयबाट अरू मन्त्री परिषदबाट पनि मान्छेहरू पठाउनु भएको थियो। यो प्रधानमन्त्री कार्यालय र विशेष गरेर सचिवसहित सचिव, सहसचिव, उपसचिव सबै गरेर चाहिँ त्यति तिनवटा तहको सहभागिता थियो। सचिव हुनुहुन्थ्यो, उपसचिव र सहसचिव, 10 जना पठाएको थियो। त्यो उहाँहरूले कार्यक्रम गर्न गइसकेपछि भाइ त्यो मान्छे हाम्रो त्यो मान्छे छैन पहिलाको। काम गर्ने तरिका, ढङ्ग, बोल्ने तरिका, संयोजन गर्ने तरिका यस्तो अचम्मसँग परिवर्तन आयो कि प्रधानमन्त्री कार्यालयका अरू अधिकृतहरू छक्क परे, के हो यो अचम्म, मान्छे त्यही हो, आज त मान्छे भित्रबाट फरक हो, व्यवहारै फरक गर्छ बा, के अचम्म, के भयो तिमीलाई यार यस्तो गर्छौ? उसले भन्यो चक्र विज्ञानले मलाई रूपान्तरण गरिदियो, परिवर्तन गरिदियो। त्यसपछि मलाई हेर्नुहोस्, हरेक मन्त्रालयले मान्छे पठाउन थाले, सबैमा त्यो परिवर्तन देखेपछि आज पुरै सिङ्गो सरकार यो कार्यक्रममा सहयोग गर्न लागेको छ। आज गण्डकी प्रदेश सरकारलाई हेर्नुहोस्, नगरपालिका सहयोग आइदिएको छ, आफै भएको छ। अनि केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट परिपत्रहरू सबैतिर भएका छन्, त्योहरू जति सकिन्छ समयले भ्याएसम्म कार्यक्रममा सहभागी बन, किनभने यो कार्यक्रम अति अति फलदायी छ, सबैतिर सर्कुलर भएको छ। यो सबै किन लाग्यो भन्दाखेरि यसको फाइदा देखेर लाग्यो हो नि। फाइदा हुन्छ भने गर्नु त, नभए किन गर्नु बेकारमा, होइन? जीवन विज्ञान यो भन्दैन कि तपाईँ यो यो काम गर्नुहोस् मरेपछि वैकुण्ठ जानुहुन्छ, त्यो उधारो काम गर्दैन। जीवन विज्ञानको काम त के भने यो यो काम गर्नुहोस् भाइ, तिम्रो जीवनमा अहिले वैकुण्ठ आउँछ, यतिखेरै वैकुण्ठको जस्तो अनुभव गर्न सक्नुहुन्छ। जीवन विज्ञानले त एकदम क्यासको कुरा गर्छ, नगदको कुरा गर्छ, उधारो कुरा गर्दैन। त्यसकारण यहाँ यति फाइदाजनक, यति राम्रो, सारा संसारले आज युरोप अमेरिकादेखि लिएर सर्वत्र अति लोकप्रिय के यस्तो कार्यक्रम हामीले यहाँ पोखरामा पाएका छौँ। यसको लागि यहाँहरूले समय निकाल्नु पर्यो बस। र हाम्रा वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरू यहीँ हुनुहुन्छ, हाम्रा जनप्रतिनिधि, हाम्रा अभिभावक भने उहाँहरू नै हो। र हेर्नुहोस्, विकास निर्माण कसको लागि भन्नु त, जो व्यक्ति शारीरिक मानसिक रूपमा स्वस्थ छ त्यसको लागि नै हो।
यदि जनताहरू नै रोगी भए भने विकासको उपभोग कसले गर्ने? त्यसकारण जनप्रतिनिधिहरूको, अभिभावकहरूको पनि कर्तव्य बन्छ कि हाम्रा आफ्ना नागरिकहरूको स्वास्थ्य, शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्य कसरी राम्रो बनाउन सकिन्छ, त्यो उहाँहरूको पनि चिन्ताको चासोको विषय हो। त्यसकारणले सिङ्गो नगरपालिकाले मद्दत गर्छ, सहयोग गर्छ। वडा अध्यक्षज्यूहरू त अवश्य पनि मैले यहाँहरूको पुरै।